पनि वर्षौं वर्षदेखि अल्सरको समस्या झेल्दै हुनुहुन्छ, केही समय औषधि खानुहुन्छ, ठिक पनि हुन्छ, पुनः 6 महिना वा वर्ष दिनमा बल्झिएर आउँछ। यदि यस्तो छ भने मात्र 3 दिन आफूलाई दिएर हेर्नुहोस्, तपाईलाई कमजोर बनाउने, तपाईलाई विकनेस बनाउने यी औषधिहरू तपाईले न सेवन गर्न पर्नेछ, न त तपाईलाई कहिले फेरि अल्सर फर्केर आउनेछ। यहाँहरू सबैजनाको जानकारीका निमित्त आज मैले यस्ता केही योगासन सँगै यस्तो घरेलु अचुक उपाय लिएर आएकी छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक, कमेन्ट र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अम्बिका योग च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै भिडियोहरू यहाँहरूले जानकारी प्राप्त गरिरहनुहोस् भन्ने चाहन्छु। सर्वप्रथम त एउटा सिसाको डिब्बा लिनुहोस्, 1 देखि 2 लिटरसम्म अट्ने डिब्बा लिनुहोस्। त्यसमा दुईवटा चुकन्दर बोक्रा ताछेर फ्याँकिदिनुहोस् र साना साना टुक्रा गरेर दुईवटा चुकन्दरलाई काट्नुहोस् र त्यही डिब्बामा राखिदिनुहोस्। त्यसमा छ भने सर्स्यौँ, पहेँलो सर्स्यौँ, यदि छैन भने तोरी 4 देखि 5 चम्चा तोरीलाई मोटो मोटो गरेर पिस्नुहोस् र त्यो तोरीलाई, पिसेको तोरीलाई त्यही डिब्बामा राखिदिनुहोस् र त्यसमा सिधे नुन 1 चिम्टी, 1 चिम्टी कालो नुन राखिदिनुहोस्। बिहान 7 बजेदेखि बेलुका 4 बजेसम्मको घाममा त्यो सिसालाई राखिदिनुहोस् लगातार 3 दिनसम्म। त्यसपछि हरेक दिन बिहान खाली पेटमा 1 गिलास, मानौ यस्तै यस्तै गिलास भए पनि हुन्छ अथवा स्टिलको गिलास भए पनि हुन्छ, 1 गिलास, सामान्य गिलास, मिडियम साइजको गिलास, 1 गिलासलाई सिप्प सिप्प गर्दै मुखमा खेलाउँदै खेलाउँदै पिउनुहोस्। पहिलो दिनबाटै तपाईको यहाँ दुख्ने, यहाँ पोल्ने, यहाँ भट्कने, यहाँ भट्कने यी समस्या पहिलो दिनमै हटेर जानेछ। सँगै जब एउटा सिसाको खाना सुरु गर्नुभयो भने अर्को सिसामा त्यसै गरेर राखिदिनुहोस्। यहाँले 3 दिनबाटै थाहा पाउनुहुनेछ कि तपाईलाई अब जुन अल्सरले जति समस्या, जति कमजोरी दिएको थियो, तपाईका हात गोडाहरू झमझमाउने, पोल्ने, त्यत्तिकै बस्दैमा पसिना खलखली आउने, जतिखेर पनि पल्टु पल्टु लाग्ने यी कमजोरीहरू रहने नै छैन। त्यसपछि पुनः त्यो खाना सुरु गर्दा अरू 3 दिन त्यसै गरेर राख्नुहोस्। यसै गरेर 3 दिन, 3 दिन, 3 दिन गरेर 9 दिन गर्नुहोस्। 9 दिनसम्ममा तपाईँले अब कुनै चिज खानै पर्ने छैन। पुनः तपाईँलाई त्यस्तो शङ्का लाग्यो, फेरि मेरो शरीरमा ग्यास बढ्यो, एसिडिटी बढ्यो, फेरि पुनः मलाई यस्तो हुन थाल्यो भन्ने लाग्न थाल्यो भने यसै गरेर खाइदिनुहोस् र कहिलेकाहीँ अल्कलाइन वाटरहरू बनाएर पनि खानुहोस्। तपाईँलाई अल्सरसम्म पुग्न पर्ने छैन। र जब मानिस अल्सरसम्म पटक पटक पुग्छ भने त्यसलाई आन्द्राहरूमा इन्फेक्सन हुन्छ भन्ने मानिन्छ। त्यसै गरी योग आसनहरू 4 योगासन मात्र गर्नुहोस्। र सबैभन्दा पहिलो योग आसन भनेको यहाँले गोमुख आसन, गोमुख भन्नाले गाईको मुख झैँ बनाइदिने आसन। यसरी बसिदिनुहोस् पहिले बायाँ खुट्टामा, त्यसपछि यो खुट्टालाई लिनुहोस् र यसरी दायाँ खुट्टा माथिबाट राख्नुहोस् र बिस्तारै यसरी गोमुख आसन यसरी बसिदिनुहोस्। पुनः यसलाई चेन्ज गर्नुहोस्, पुनः चेन्ज गरिदिनुहोस्। अब अर्को खुट्टा यसरी फेरिदिनुहोस्, फेरि यहाँबाट अर्को हात माथिबाट, यो हात पछाडिबाट, जहाँ यहाँ पोलेर हामीलाई दुखाइ हुन्छ, यसपछि हाम्रो यो भाग दुख्न थाल्छ, यो भाग अति नै दुख्न थाल्छ र हामी के भयो मलाई कस्तो भयो भन्ने हुन्छ। यो आसनले यो भाग दुख्न दिँदैन है। त्यसैले यसलाई 5 देखि 10 पटकसम्म दोहोऱ्याउँदै गर्दै जानुहोस्। गोमुख आसन सिधा हेर्नुहोस्, पछाडिबाट यो हातलाई लिएर यसरी समाइदिनुहोस्, यसरी हातलाई समाइदिनुहोस्। समाउन नसक्नेले यति गर्नुहोस्, यति गर्नुहोस्, यति गर्नुहोस्, जति सक्नुहुन्छ त्यति गरिदिनुहोस्, तर 5 देखि 10 पटक आसन छ शशक आसन। शशक आसन यसरी घुँडा टेकिदिनु, वज्र आसनमा बसिदिनु। यो पछाडिको खुट्टामा बिस्तारै हातलाई माथि लग्नु, गहिरो श्वास भर्दै, गहिरो श्वास छातीमा भर्दै बिस्तारै कुइनालाई जमिनमा टेक्नुहोस्, हातकेलालाई जमिनमा टेक्नुहोस् र सबै श्वासलाई बाहिर फाल्दै निधार लगेर जमिनमा राखिदिनुहोस्, ताकि खुट्टाका यी भागहरूले यहाँ दबाब दिउन्, जसको कारण शरीरमा रहेको अत्यधिक ग्यास हाम्रो बाहिर निस्कन सकोस्। बिस्तारै पुनः गर्नुहोस्। पुनः हातलाई यसरी माथि लिनु, जति सक्नुहुन्छ त्यति माथि लिनु, हातका औँलालाई हेर्दै पुनः यसलाई यत्तिकै जानु, सबै श्वास जमिनमा फाल्दै यसलाई पनि 5 देखि 10 पटकसम्म गर्ने गर्नुहोस्। अर्को आसन छ सेतुबन्ध आसन भन्छ। सक्नेले यो हामी केवल यही पेटलाई र यो भागलाई जहाँ दुख्छ यहाँ जब पोल्न थाल्छ, जब हुर्कन थाल्छ, त्यसपछि हाम्रो यो भागमा पीडा हुन थाल्छ। यति विचार गर्नुहोला, कसैको यो भाग दुखेको दुखे हुन्छ, कसैलाई केही खान नमिल्ने हुन्छ। यो अवस्थामा हामीले के गर्ने, बिस्तारै यसरी पल्टने, यसरी पहिले यत्तिकै, त्यसपछि बिस्तारै आउने। यदि यो सकिँदैन भने अब हामी यसलाई सेतुबन्ध, पूर्ण सेतुबन्ध आसन गरिदिने। यसरी आउने र यहाँनिर खुट्टाहरू समाउने, यसलाई यसरी उठाइदिने, यसरी यसलाई उठाइदिने, यहाँबाट दबाब पर्दै जाओस् र यहाँको भागमा सँगै घाँटीमा पटक पटक घाँटीमा आएर अठाइरहने, घाँटीमा समस्या हुने, घाँटीमा केही अड्किए झैँ भइरहनेलाई पनि यसले कम गर्दै जान्छ। यसलाई पनि 5 देखि 10 पटकसम्म गर्नुहोस्। त्यसपछि दुवै खुट्टा सिधा लिनुहोस्, पहिला बायाँ खुट्टा मोड्नुहोस्, दायाँ हातलाई लक गरिदिनुहोस् अनि श्वास फ्याँक्दै अर्को खुट्टा सिधा, श्वास फ्याँक्दै फ्याँक्दै यहाँ रुक्नुहोस् है। गर्दनको नसा च्यापिएकाहरू टाउको यसरी नउठाइदिनुहोस्। जसको गर्दनको नसा च्यापिएको छैन उहाँहरूले यो लगेर खुट्टा लगेर नाकमा राख्ने प्रयास गर्नु। सुरु सुरुमा यति होला यति होला, त्यसलाई अन्यथा नलिनुहोस्, सिधै त्यस्तो त मेरो हुँदैन भन्ने नसोच्नु होला, बिस्तारै हुँदै हुँदै जान्छ। त्यसपछि यसलाई छोडिदिनु, अर्को खुट्टा मोड्नु, दायाँ खुट्टालाई सबै श्वास बाहिर फाल्दै यसलाई पनि यो औँलाहरूलाई तान्दै यो खुट्टा सिधा गर्दै यसलाई पनि यहीँ लिएर राखिदिनु। यताबाट बायाँबाट 5 पटक र दायाँबाट 5 पटक गरेर 10 पटक यसलाई गर्नु। त्यसपछि पुनः दुवै खुट्टालाई यसरी लिनुहोस् र टाउकोलाई दुवै घुँडाको बिचबाट घुसाइदिनुहोस्। यसलाई पनि 5 पटकसम्म गर्नुहोस् र बिस्तारै केही क्षण आराम गर्नुहोस्। आराम आनन्दका साथ सब आसन गर्नुहोस्। अब बिस्तारै बायाँ कोल्टो फेर्नुहोस्, यसरी उठेर बसिदिनुहोस् र हमेसा सुत्ने समयमा पनि यसै गरेर बायाँ कोल्टो फेरेर सुत्ने बानी यसरी सुतिदिने गर्नुहोस्। यसरी सुत्दाखेरि हाम्रो जुन अग्नि तत्त्व भन्ने हुन्छ, जठराग्नि भन्ने यो भागमा रहन्छ र यहाँ हामीले खाएको खाना जति आमाशय है यहाँ हुन्छ, यो खाना पच्न यहाँ आन्द्राहरूमा जान सजिलो हुन्छ ताकि चाँडो पच्ने गर्दछ। त्यसैले हामीले खाएका खानाहरू पच्न नसकेर हामीले खाने एसिडिक खानाहरू भएर मात्रै हामीलाई यो अल्सर ग्यास्ट्रिकसम्म हामी पुग्ने कारण त्यो हो। त्यसलाई अलिकति थोरै चेतना भयो र थोरै अलिकति आफ्नो शरीरलाई ब्यालेन्स मिलाइयो भने यस्तो हुने पाउने छैन। त्यसै गरी प्राणायाममा गर्नुहोस् अनुलोम विलोम प्राणायाम। अनुलोम विलोम प्राणायाम भनेको शरीरका तीन दोष पित्त, कफ र वायु, यी तीन दोषहरूलाई सन्तुलनमा राख्ने एकमात्र प्राणायाम हो अनुलोम विलोम प्राणायाम। यहाँहरू जो अल्सरका बिरामी हुनुहुन्छ यहाँहरूले यसलाई 15 देखि 20 मिनटसम्म बिहान यही आसनहरू गरे पश्चात नियमपूर्वक गर्दै जानु। जहाँ तपाईँलाई अल्सर भएको छ, जहाँको आन्द्रा खुल्सिएको छ, त्यहीँनिर तपाईँले अनुलोम विलोमबाट लिएको त्यो श्वास त्यही औषधिको रूपमा गइरहेको सम्झँदै र आफ्नो घाउ निको भइरहेको सम्झँदै यो प्राणायाम गर्दै जानु। कसरी गर्ने भने यसरी हातलाई वायु मुद्रामा राखिदिने, दायाँ नाकको प्वाललाई बन्द गरिदिने अनि बायाँ नाकबाट श्वास लिने, लामो लिने, जोडले नलिने, आरामले लिने, लामो लिने अनि दायाँबाट छोड्ने। जसरी लिनुभएको छ त्योभन्दा 2 सेकेन्ड बढी लामो लगाएर दायाँबाट छोड्ने, पुनः दायाँबाट लिने, बायाँबाट छोड्ने, बायाँबाट लिने, दायाँबाट छोड्ने, दायाँबाट लिने, बायाँबाट छोड्ने। अनि सकिन्छ भने यो अवधिमा हात पनि चेन्ज नगर्ने, जुन हातबाट सुरु गर्नुभएको छ त्यसै गरी मनलाई पनि केवल मैले लामो श्वास लिँदै लामो श्वास छोड्दै गरिरहेको छु भनेर आफूलाई एकदमै स्थिर, म जे गर्दैछु यो प्रत्येक नाकबाट लिएको यसलाई इडा पिङ्गला र सुषुम्ना यहाँ तीनवटा नाडी बहन्छन् र त्रिदोष जब ब्यालेन्समा आउँछ, कफ वायु र पित्त यिनी तीन दोष सन्तुलनमा आउँदा बित्तिकै हामीलाई क्रोनिक डिजिजहरूले खासै समस्या दिन सक्दैनन्। त्यसैले यसलाई एकदमै ध्यानपूर्वक गर्ने, कतै विचलित नहुने। यदि घुँडाहरू घिसिएको हुनुहुन्छ भने कुर्सीमा बसेर गर्ने, तर हिँड्दै गर्ने, खाना बनाउँदै गर्ने, उभिएर गर्ने चाहिँ नगर्ने। होइन भने सकिन्छ भने अझ योभन्दा तपाईँ खाना पद्मासन लगाउन सक्नुहुन्छ। पद्मासन पहिले यसरी खुट्टो यहाँ राख्ने, अर्को खुट्टालाई यहाँबाट राखेर यसरी बसेर पद्मासनमा यो अनुलोम विलोम प्राणायाम गर्न सक्नुहुन्छ। यदि पद्मासन गर्न सकिँदैन, सुरुमै अभ्यस्त हुनुहुन्न भने यसलाई सुखासन, बायाँ खुट्टालाई यहाँ लिएर जाङको मुनि यसरी राखिदिने, दायाँ खुट्टालाई यसको माथि राखिदिने। त्यसपछि शरीरलाई पुरा ढाड कम्मर गर्दन सिधा यस्तो गर्दै अनुलोम विलोम नगर्ने, यता फर्केर अनुलोम विलोम नगर्ने, यसो गरेर नगर्ने, यसो गरेर नगर्ने, सिधा हुने, बायाँबाट लिने दायाँबाट छोड्ने, दायाँबाट लिने बायाँबाट छोड्ने, बायाँबाट लिने दायाँबाट, यही क्रियालाई दोहोऱ्याइरहने। र सुरुवाती अवस्थामा हामीले बायाँबाट लिएका छौँ भने अन्त्य गर्दा पनि बायाँबाट छोडेर छोडिदिने। छोडिसकेपछि हातमा चिसो पानी लगाउने, यत्तिकै बस्ने, हातमा चिसो पानी लगाउने र यो पेटलाई यहाँबाट दायाँबाट बायाँ हुँदै हल्का मसाज गर्दै गर्दै जाने। आनन्दसँग 10 पटक दायाँबाट र 10 पटक बायाँबाट यसरी मसाज गर्दै जाने। गरेर हेर्नुहोस्, पहिल्यै विधिले तपाईँलाई 3 दिनमै ठिक पार्नेछ। पारेन भने म यहीँनिर छु, आएर मैलाई कमेन्ट गर्न सक्नुहुन्छ, मलाई जे पनि भन्न सक्नुहुन्छ है। र यी अभ्यासहरूले, यी योगासन प्राणायामका विधिहरूले पुनः यो व्यथा फर्केर आउन पाउँदैन। मन जति एकाग्र हुँदै जान्छ त्यसपछि खाना नहुने चिज र खाना हुने चिज छुट्याएर खाने बानी बस्दछ। त्यसैले आफूलाई एउटा सही मार्गमा लैजाने बानी बस्दछ। जब जीवन सही तरिकाले हिँड्छ तब मानिसलाई बिरामी पर्दैन। होइन भने बारेको छ भनेको छ, के खानुहुन्छ? दाल र भात, केही पनि खाँदैन, खालि दाल र भात है। र पनि यो समस्या झेलिरहेको छ, 4 वर्ष भयो, 5 वर्ष भयो, मैले केही खाएको छैन, खालि यही सुन्छु। र जाँदा जाँदै यहाँहरूलाई अर्को एउटा कुरा, अर्को एउटा टिप्स, जब हुर्किन थाल्छ पेट, जब पोल्न थाल्छ पेट भने अहिलेको गर्मी सिजन छ, खाना जसरी खाना बनाउनुहुन्छ त्यसै गरी चामल चाहिँ सकेसम्म बोरामा प्याक गरेर टाढाबाट अन्य देशबाट आएका चामलभन्दा आफ्नै गाउँघरमा बरु कसैले घर घरमा बेच्न ल्याएको चामल होस्, त्यस्तो खालको चामलको भात पकाउनुहोस् र त्यो भातलाई एउटा माटाको भाँडोमा राखिदिनुहोस्। बचेको भातलाई जति बच्छ, यति बच्छ अथवा कति बच्छ, माटोको भाँडामा राखिदिनुहोस्। त्यसमा 2-3 गिलास पानी राखिदिनुहोस् र माटाको भाँडालाई छोपेर राखिदिनुहोस्। र भोलिपल्ट जब तपाईँले बिहान यो जुन आफूले औषधीय पानी तयार पार्नुभएको छ त्यो पिउनुभयो भने त्यसको आधा घन्टा 1 घन्टा पछाडि तपाईँलाई गर्मी महसुस होला, केही होला है। अहिले पनि पेटहरू एकदमै हुर्किने पोल्ने भइरह्यो भने त्यो हिजो बेलुका राखेको त्यो भातमा राखेको पानी, त्यो भातलाई यसरी माडिदिनुहोस् र त्यो पानीलाई पिइदिनुहोस्। तपाईँलाई यति आनन्द आउँछ, यति आनन्द आउँछ। यदि अझ त्यसलाई टेस्टी रूपले बनाउन चाहनुभयो भने यति चामल, यति थोरै चना, अङ्कुरित चनाहरू र यति थोरै मुम, हरियो मुम दाना सहितको, त्यसलाई पनि अङ्कुरित गरेको है, त्यसलाई बेसरी पकाउनु। पकाएपछि त्यसलाई हल्का चिसो हुन दिनु र त्यसलाई त्यही माटोको भाँडामा खनाइदिनु, त्यो भरि पानी राखेर खनाइदिनु। र त्यसलाई जति बेला तपाईँलाई यहाँ जलन हुन थाल्छ, यहाँ घाँटीबाट हुचुक हुचुक आउन थाल्छ भने त्यो समयमा तपाईँले त्यो पानी पिइदिनुहोस् त्यसलाई। अनि त्यसपछि आफ्नो शरीरमा आएको जुन फुर्ती हुन्छ नि, जुन आफ्नो शरीरमा आएको इनर्जी हुन्छ नि, अनि त्यसलाई आएर यो कमेन्टमा सेयर गर्नुहोस् है त। त्यसै गरी यहाँहरूले कहिले पनि, कहिले पनि एसिडिक भोजनहरू नखानुहोस्। एसिडिक भन्नाले पोलेको, एकदमै आगोमा पोलेको मासुहरू, तारेको होइन। अब अल्सर छ, के को मासु खानु, उसिनेर खान्छु भन्नुहुन्छ नि, छोडिदिनु न मासु। मैले कैयौँ क्यान्सरका बिरामीसम्मलाई मासु खान छुटाएको छु। जहाँ कतै डक्टरहरूले मासु खानुहोस्, अन्डा खानुहोस्, यो खानुहोस्, तागतको लागि र हेमोग्लोबिनको लागि, भिटामिन B12 को लागि के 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 भन्नुहुन्छ त भनेर भन्नुहुन्छ। तर जसले जसले यो समयमा माछा मासु खान छोड्नु भएको छ, उहाँलाई एकदमै चाँडै राम्रो सुधार भइरहेको छ है। यहाँहरूले पनि विचार गर्नुहोला, मासु खाएको भोलिपल्ट टोयलेट खासै क्लियर हुँदैन, शरीर भारी हुन्छ, यता यता बिसाए जस्तो के, कसैले यसरी काट्यो चिथुर्यो भने पनि यहाँबाट त्यत्तिकै केही भयो कि भन्ने चाहिँ यस्तो खालको शरीर हुन्छ। तर सामान्य हल्का भोजन खाएर भोलिपल्ट बिहान उठ्दा फ्रेस हुन्छ, उठी नसक्दै टोयलेट दौड्न मन लाग्छ, हो कि न भन्नुहोस् त, हो नि? हो, त्यसै गरेर यो अवस्थामा सकिन्छ भने नखानु, अब सकिँदै सकिन्न भने यसको झोल बनाएर खाने गर्नुहोस्। हस्, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। सँगै यहाँबाट लिएका जति पनि लाभहरू छन्, यहाँलाई कुनै समय पुनः अल्सर र ग्यासले नसताओस् र सताउने छैन। यहाँहरू सबैको जय होस्, कल्याण होस्। नमस्कार।